नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको उतार चढावले अहिले राजनीतिमा एक किसिमको तरङ्ग मचिरहेको छ। सरकारमा शीर्षस्थ ठुला दलहरू छन्, काङ्ग्रेस, एमाले। एमालेका प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी। अहिले केपी शर्मा ओलीजी जसरी राजनीतिका माहिर खेलाडी भनेर चिनिनुहुन्थ्यो, अहिले अनुहारमा अलिकति डर त्रास देखिएको छ। जसरी विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको राजनीतिमा सक्रिय रूपमा अगाडि बढ्छु भनिसके पछाडि अलिकति डर त्रास देखिएको छ। कता कता त अब विद्यादेवी भण्डारीको पक्षमा लाग्ने कार्यकर्तालाई पनि निलम्बित गरिएको छ भने अझै पनि अब महाधिवेशन नजिकिँदै रहँदाखेरि एमालेबाट एक किसिमले भन्ने हो भने त बर्खास्तै गरिसकिएको छ। अबको यात्रा कसरी जान सक्छ? अब एमाले फुटको सङ्घारमा पनि भन्छन्, काङ्ग्रेसमा पनि गुटबन्दी भइरहेको छ भन्छन्। अबको राजनीतिक सिनारियो कता जान सक्छ? राज संस्था मुद्दा एक किसिमले जुर्मुरायो, अस्तायो, अब के हुन सक्छ? जसरी युवाप्रतिको प्रहार छ अहिले सरकारबाट, अब ती युवाहरू एकीकृत भएर जान सक्लान् नसक्लान् अथवा युवाहरू एकजुट हुन सक्लान् नसक्लान्, यिनै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त युवा साई युवा शक्ति नेपालका संयोजक पशुपति खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? जसरी मैले पृष्ठभूमिमा अलिकति विषयवस्तु कोट्याइरहेको छु, जसरी विद्यादेवी भण्डारी र केपी शर्मा ओलीजीको अहिले द्वन्द्व चलिरहेको छ, एक किसिमले भन्ने हो भने राजनीति उथल पुथल छ, कता सरकार ढल्ने पो हो कि अथवा एमाले टुक्रिने पो हो कि भन्ने पनि चर्चाको विषय छ। यसलाई कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गर्न चाहेँ।
जनताको नजरबाट हेर्दा यो त कौवालाई बेल पाकी र हर्षमा विश्वासको कुरा हो। किनकि चाहिँ अहिले ध्यान आकर्षण चाहिँ जनतामा हुनुपर्छ। अब अलिकति चाहिँ एक किसिमको भ्रम अहिले पनि जनताहरूमा छ। ठुलो दलले के गर्छ, सरकारमा बसेको दलले के गर्छ, ठुलो पार्टी नै हो, ठुलो पार्टीले चाहिँ बोल्यो भने चाहिँ त्यही कुरा लागू हुन्छ होइन भन्ने किसिमको एउटा भ्रमित चाहिँ कुराहरू अहिले पनि छ। तर सबैभन्दा ठुलो शक्ति त जनतै हो, जनता नै निर्णायक शक्ति हो। दलको रूपमा, संसदको सङ्ख्याको रूपमा एमाले, कङ्ग्रेस लगायत माओवादीहरू ठुला देखिए पनि तर जनमत त अब अहिले चाहिँ न काङ्ग्रेसको पक्षमा छ, न एमालेको पक्षमा छ, न माओवादीको पक्षमा छ। अहिले जनमत त पुरै राजाको पक्षमा देखिरहेको छ, त्यो देखिएकै कुरा हो। त्यस कारण अब तर पनि यसलाई चाहिँ एनालाइसिस गर्दा, यसलाई विश्लेषण गर्दा अब गणतन्त्र नेपालको राष्ट्रपतिले चाहिँ दुई कार्यकाल खाइसकेपछि पार्टी मोह देखाउनु अनि त्यो प्रधानमन्त्रीको कार्यकारी पदमा जान खोज्नु, त्यो चाहिँ गणतान्त्रिक व्यवस्थामा चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। किनकि जुन गणतन्त्र जनताको लागि ल्याइएको थियो, जुन गणतन्त्र चाहिँ अब जनताको छोरो राष्ट्रपति बनाउन ल्याइएको थियो, जुन गणतन्त्रले चाहिँ जनताको सुख समृद्धि सुशान्तिको लागि ल्याइएको थियो, त्यो त कुनै पनि एक रत्ती पनि काम गरेन। ठुला दलका नेताहरूले के गर्छन्, कसो गर्छन्, राति 12 बजे मिटिङ बस्छन्, के निर्णय गर्छन्, त्यो कुरा बाहेक अरू जनताले केही पाएकै छैन। भन्न खोजेको के हो भन्दाखेरि चाहिँ गणतान्त्रिक व्यवस्थाको प्रमुख पद राष्ट्रपति, त्यो राष्ट्रपति नै दलीय लोभमा लागेपछि देश र जनताको लागि त्यो राष्ट्रपति के काम?
भनेपछि सिधा रूपमा भन्ने हो भने पूर्व राष्ट्रपति अहिले सक्रिय रूपमा राजनीतिमा आउनु चाहिँ गलत हो होइन, सिधा रूपमा भन्ने हो भने?
अनि गणतान्त्रिक व्यवस्थाको धजिया उड्यो त्यो।
त्यो हिसाबले बुझ्नु पर्यो।
त्यसले चाहिँ ल अहिले हाल प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ एउटा दबाब पर्यो होला राष्ट्रपतिको आगमनले, तर यिनीहरूले बनाएको संविधान र यिनीहरूले चाहिँ बनाएका कानुन नियममा त राष्ट्रपतिलाई राजनीतिमा आउन कसरी रोकेको त छैन, आउन त पाइयो। तर पनि जनताले सोचेको राष्ट्र प्रमुख, राष्ट्रिय एकताको प्रतीक, सर्वमान्य, निर्विवाद, कुनै पार्टीको चाहिँ एउटा कार्यकर्ता हुनु भएन भन्ने किसिमको राष्ट्र प्रमुख हिजोदेखि नै हामीले राजालाई मानिरहेको थियौँ नि त। राजा हटिसकेपछि जुन राष्ट्रपतिमा एउटा देश चल्यो, त्यो राष्ट्रपति नै पार्टीको चाहिँ फेरि दलको कार्यकर्ता हुने, अनि फेरि प्रधानमन्त्रीको लोभ राख्ने, पार्टीको अध्यक्षको लोभ राख्ने, त्यो देखिनु भनेको त यो गणतन्त्र सकिएको होइन त। गणतन्त्रको केही अर्थ छ? गणतन्त्रको प्रमुख पद भनेकै राष्ट्रपति हो। त्यो राष्ट्रपतिले नै चाहिँ तपाईँको चाहिँ खुट्टा कमाएर पार्टीको कार्यकर्तामा फर्केपछि त अब यहाँ त देशको राष्ट्र प्रमुख को भयो?
तर एक किसिमले भन्ने हो भने क्या, जस्तो कि 2 वर्ष कार्यकाल खाइसकेपछि कतिपय राम्रा गतिविधिका कामहरू पनि भए, त्यो बेलामा प्रशंसनीय के काम पनि गर्नुभएको थियो। अब त्यो 2 कार्यकाल त मैले खाइसकेँ, अब चाहिँ अझै पनि भएन है, म चाहिँ अझै नेपाली जनतामा भिजेर अझै नेपाललाई सुशासन समृद्धितिर लग्न चाहन्छु, विकास गर्न चाहन्छु भनेर राजनीतिमा आउनु नमिल्ने?
त्यो त सम्मान गर्ने कुरा होइन र भने।
राजनीति गरेरै पार्टीको नेता भन्ने ठानेरै पार्टीले सिफारिस गरेर उहाँहरूलाई राष्ट्रपति पदमा पुर्यायो। नेपालमा चाहिँ गणतान्त्रिक व्यवस्था लादिएपछि तीनटा राष्ट्रपति पाएको छ मुलुकले। एउटा राष्ट्रपति नेपाली काङ्ग्रेसको डाक्टर रामवरण यादव, अर्को दुई कार्यकाल राष्ट्रपति एमालेको विद्यादेवी भण्डारी, अहिले हाल राष्ट्रपति पनि काङ्ग्रेसकै रामचन्द्र पौडेल, र चाहिँ उपराष्ट्रपति नि अहिले मधेसवादी दलको, हिजो माओवादीको, त्योभन्दा अगाडि पनि मधेसवादी दलको। भनेपछि यो दलीय सिफारिसमा भएका राष्ट्र प्रमुख, उपराष्ट्र प्रमुखहरू हो, यिनले देश र जनताको काम गर्दैनन् भन्ने कुरा त पूर्ण रूपमा पुष्टि भयो नि त। उही दलमै फर्किने, दलकै राजनीतिको स्वादमा चाहिँ रुमलिने, त्यो त पाइयो। जस्तै अहिले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि माओवादीको उपाध्यक्ष भएको होइन, अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ के अरे एमालेमै फर्केको। यस्ता घटनाले त गणतान्त्रिक व्यवस्था चाहिँ यो एउटा दलको सिन्डिकेटमा मात्रै रुमलिएको, देश र जनतालाई छोडेर पार्टीलाई मात्रै शीर्ष स्थानमा राखेर चाहिँ पार्टीको काम मात्रै गरेको भन्ने कुरा त पाइयो। अनि अब हामीले चाहिँ राष्ट्रपति, नेपालमा राष्ट्रपति छ, मुलुकमा राष्ट्रपति छ होइन, राष्ट्रपतिको अभिभावकत्व नेपाली जनताले कसरी कहिले ग्रहण गर्न पाए त? कहिले पनि पाएन। त्यसैले हाम्रो भनाइ के छ भने विद्यादेवी भण्डारी पूर्व सम्माननीय राष्ट्रपतिज्यूलाई म के आग्रह गर्न चाहन्छु भने त्यत्रो चाहिँ देशको प्रमुख पद प्राप्त गरिसकेपछि साँच्चै तपाईँलाई फेरि प्रधानमन्त्री बन्न रहर छ, कार्यकारिणी चाहिँ एउटा चाहिँ पद लिन रहर छ भने नेपालमा राष्ट्र प्रमुखको रूपमा, राष्ट्रिय एकता प्रतीकको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, विद्यादेवी भण्डारीलाई हामी चाहिँ प्रधानमन्त्री स्वीकार्न तयार छौँ।
ए भनेपछि विद्यादेवी भण्डारीलाई कार्यकारी प्रधानमन्त्री त मान्न तयार हुनुहुन्छ कि सिधा रूपमा प्रधानमन्त्री?
होइन सुन्नु न, जस्तै उहाँको त्यो इच्छा छ भने अहिले हेर्दाखेरि जुन किसिमको राजनीतिक घटनाक्रम, एमालेको सदस्य नवीकरण गर्नको लागि जुन यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हल्ला खल्ला मचियो नि त, भोलि जनताले कुन पार्टीलाई ठुलो बनाउँछन् भन्ने कुरा अब थाहा नै छैन। अहिले भइरहेको एमाले भोलि पनि ठुलो हुन्छ भने त छैन नि त। हिजो काङ्ग्रेस कति ठुलो थियो, त्यसपछि माओवादी ठुलो भएर फेरि अर्को आयो, अर्को आयो, स्वतन्त्र पार्टीले त्यत्रो सिट हासिल गर्यो होइन। भनेपछि भोलिको जनमत त राजाकै पक्षमा देखिएको छ। अब यो गणतन्त्र, काङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ जनताहरूको नो इन्ट्रेस्ट छैन। तपाईँले अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, चिया पसलमा जानुहोस्, जनतासँग कुरा गर्नुहोस्, जनतासँग भिड्नुहोस् होइन। जनताको अहिलेको एउटै मात्रै उद्देश्य भनेको चाहिँ राजा नहुँदा हामीले यो दुःख पायौँ, राजा नहुँदा यो दुर्गति भयो, राजा नहुँदा यो भ्रष्टाचार भयो, राजा नहुँदा धर्म संस्कृति परम्परा सकियो, राजा नहुँदा हाम्रो देश चाहिँ अखण्ड नेपालबाट खण्डित भएर चाहिँ परदेशमा गयो।
तर पशुपतिजी, जस्तो कि तपाईँले भन्नुभयो नि अहिले माहौल राजाप्रति छ, सामाजिक सञ्जाल, कफी सपहरू भनौँ अथवा चिया पसलहरू भनौँ, सडकहरू भनौँ भनिरहँदाखेरि तर तिनी जनता सामाजिक सञ्जालमा लेख्न सक्ने, चिया गफ गर्न सक्ने, आम एक दुईजना बस्दाखेरि कुरा गर्न सक्ने, तर सडकमा उत्रिन किन नसक्ने त?
अनि जनताको
तर ती जनताले त फेरि यिनै नेता चाहेका रहेछन् नि त, नभए त सडकमा आउँथे होला।
होइन, अब यस्तो
व्यवस्था परिवर्तन भनेको दुई चारजना बोल्दैमा, दुई चारजनाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दैमा हुँदैन नि त, होइन र?
दुई चारजना देख्नुभयो तपाईँले, आज हजारौँ मान्छे यो व्यवस्था चाहिँदैन भनेर सडकमा हुमिएको लडिएको तपाईँले देखिसक्नु भएको छ। र अर्को कुरा के छ भने चाहिँ हामीले चाहिँ जनताको निर्णायक मत भनेको सडकमा कतिखेर आउँछ, सुनामी आएको जस्तो आउने हो नि त। आज तपाईँ जनता चाहिँ मानसिक रूपमा यो देशमा राजै हुनुपर्छ भन्ने तयारीमा पुगिसकेको अवस्था छ। सबैभन्दा सुन्दर पक्ष के छ भने चाहिँ गणतन्त्रमा चाहिँ तपाईँले बुढै बुढा नेता मन्त्री सन्त्री भएका पाउनुहुन्छ, अहिले राजाको पक्षमा चाहिँ 16 वर्षभन्दा माथि उमेरका मान्छेहरू आज we want king, I want king, मलाई राजा चाहियो भनेर चाहिँ आज ती युवाहरूले सामाजिक सञ्जालमा गरेको आन्दोलन देख्दा हामी अत्यन्त खुसी छौँ। हेर्नुहोस्, त्यो सुन्नु न, र रह्यो कुरा विदेशमा बसेका करोडौँ युवाहरू सबैले राजा चाहियो भनिरहेको छ।
होइन।
रह्यो कुरा सडकमा नआउने कुरा त सडकको कार्यक्रम त फेरि बन्दैछ। अब यो चाहिँ जनताको निर्णायक भूमिका चाहिँ कार्यक्रम बन्दै जान्छ, अगाडि बढ्दै जान्छ, अनि एउटा माहौल बन्छ। त्यो माहौलले चाहिँ यसले चाहिँ गणतान्त्रिक व्यवस्था फालेर श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण काम आरोहण गराउने काम जनताले नै गर्ने हो, जनताकै हातबाट हुन्छ। हेर्नुहोस्, त्यसैले हाम्रो भनाइ के छ भने हतारिने कुरो पनि छैन, तर अब जुन भ्रष्टाचार सङ्गठित रूपमा तीन तहको सरकार अहिले भ्रष्टाचारमा लिप्त छ, गणतान्त्रिक व्यवस्थाले अङ्गीकार गरेको स्थानीय सरकार, प्रदेश सरकार र तपाईँको चाहिँ सङ्घीय सरकार, र यो तिनै एउटा सरकार चाहिँ भ्रष्टाचार नभएको ठाउँै छैन। कहिले मेयर भ्रष्टाचारमा मुसिएको छ, कहिले वडा अध्यक्ष, कहिले चाहिँ प्रदेश मन्त्री, कहिले यहाँ सङ्घीय मन्त्री। भनेपछि यो भ्रष्टाचारले गनाएको गणतन्त्र, संसारलाई देखाउन लाजमर्दो भएको लजाएको यो गणतान्त्रिक व्यवस्था, यसलाई जरैबाट उखालेर फालेर श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण बाहेक अर्को विकल्प हुन सक्दैन। त्यस कारणले गणतन्त्रको राष्ट्रपति पनि कस्ता हुँदो रहेछन् थाहा भइहाल्यो। आज 17-18 वर्ष भयो त राजाले चाहिँ गद्दी छोडेर बसेको। राजाले पनि त चाहिँ कुनै पार्टीको नेताको अथवा प्रधानमन्त्रीको पदको लोभ गरेको थियो भने त राजाले पनि पार्टी खोल्थ्यो होला, अथवा काङ्ग्रेस एमालेलाई लगानी गर्थ्यो होला, त्यहीँबाट नेता भएर आउँथ्यो होला। भनेपछि राष्ट्र प्रमुख भनेको चाहिँ सहनशीलता, शालीनता, धैर्यता, त्यागी, जनताको माया गर्ने, देशको माया गर्ने, देशको माटोको माया गर्ने काम चाहिँ त्यो खाले व्यक्तित्व हुनु पऱ्यो नि त। त्यो व्यक्तित्व भनेको श्री 5 ज्ञानेन्द्र सरकारमा मात्रै देखिएको छ, अरूमा त देखिएन।
होइन त अहिलेको परिस्थिति हेर्दा नि, जस्तो कि राजा मोहन छन्, केही बोलेका छैनन् भनिरहँदाखेरि अब उही नेपाली जनताले डोलीमा बोकाएर ल्याएर नारायण रेड्डी राखिदिए मात्र वस्तु जस्ता अभिव्यक्ति आउँदाखेरि नेपाली जनताले अब उही खुबीको देउतालाई चाहिँ के मानिरहनु हो हामी भन्ने पनि छन् कि एक धारहरू फेरि त्यसलाई चाहिँ कसरी प्रस्ताउनु तपाईँ?
अनि राजाले चाहिँ पटक पटक बोलिबसिएको छ, जनताले दुःख पाएको कुरा, देश रोएको कुरा, यहाँ भएको व्यथितिको विषयमा होइन, यहाँ भएको विदेशी हस्तक्षेपको विषयमा राजाले बोलिबसिएको छ त। तर अब यहाँ राजा चाहिएको जनतालाई हो नि त, राजा चाहिएको देशलाई हो नि त। किनकि आज राजा नहुँदा त मेरुदण्ड भाँचिएको चाहिँ मान्छे जस्तो भइरहेछ हाम्रो नेपाल, होइन। र रहेको कुरो तपाईँको चाहिँ अब यहाँ ज्ञानेन्द्र सरकारले त्यो श्रीपेजको लोभ गरेर, त्यो गद्दीको लोभ गरेर, त्यो पदको लोभ गरेर म राजा बन्छु भन्ने विषय त हुँदै होइन नि हो। यहाँ त चाहिँ हामी नेपालीलाई नेपाली भएर बाँच्नको लागि, नेपालीको गौरव इतिहास पुनः कायम गर्नको लागि, हामी नेपाली हो भनेर संसारमा चाहिँ एउटा चाहिँ घमण्ड गर्नको लागि पनि राज संस्थाको पुनर्स्थापना चाहिएको छ। अनि यहाँ राज संस्था नहुँदा त यो व्यथिति भएको त, कानुनी राज्य छैन, कानुन बिक्री भएको अवस्था छ। त्यस कारण चाहिँ हामीले के भनिरहेको छौँ भने चाहिँ राजा चाहिएको देश र जनताको लागि हो। अनि देश र जनताले पो चासो गरेर राजा पुनर्स्थापना गर्नु पर्यो त। राजाले निर्मल निवासबाट बसेर चाहिँ मलाई चाहिँ नारायणी जान मन लागिसक्यो, मलाई गद्दी आरोहण गर्न मन लागिसक्यो, मलाई श्रीपेज लाउन मन लागिसक्यो, लाउन आउने भनेर बोलाउने कुरै होइन नि त। यो देशको जुन अहिले चाहिँ जुन जर्जर र चाहिँ जटिल अवस्था छ, यसबाट मुक्त गराउनको लागि, देशको सुख शान्ति समृद्धि र नेपालीपन पुनर्स्थापना गर्नको लागि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ तेस्रो पटक गद्दी आरोहण नेपाली जनताले गराउने हो, नेपाल बचाउनको लागि।
तर राजसंस्था पुनर्स्थापना मुद्दा फेरि जुर्मुराउला अथवा राजा फर्केला नफर्केला एउटा ठाउँमा राखौँ अहिले। जसरी अहिलेको पछिल्लो राजनीतिक परिवेश हेर्ने भने नि, जसरी एकाएक अब 84 नजिकै जाँदाखेरि विभिन्न चर्चित अनुहारहरूले फेरि पार्टी खोल्ने तयारीमा छन्, कतिपयले अब पुरानै पार्टीलाई पनि कसरी सुधारेर लिएर जाने भन्ने पक्षमा पनि छन्, कति स्वतन्त्र लड्ने भनेर तयारी गर्दैछन्। अब त झन् फेरि रूपन्देहीमा उपनिर्वाचन पनि आइरहेको छ, त्यताको विषयलाई पनि जोडिरहेका छन्। भनिरहँदाखेरि अबको परिवेशमा तपाईँहरू त एक किसिमले भन्यो भने राजसंस्थै पुनर्स्थापना बिना देश रहँदैन भन्दै हिँड्नुहुन्छ, तर अहिलेकै तपाईँले भने जस्तो 18-20 वर्षका युवाहरूले राजा चाहिएको छ भन्ने युवाहरू मध्येका युवाहरूले पनि होइन यही गणतन्त्रको व्यवस्थामा बसेर पनि राम्रो काम गर्न सकिन्छ भन्दै लडिरहेका छन् कि यिनलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अनि गणतन्त्र व्यवस्था कदापि यो देशको लागि चाहिँ यो भू राजनीतिक अवस्थाको लागि नेपालको हक हितमा यो व्यवस्था सुहाउँदो छैन। गणतान्त्रिक व्यवस्था फालेर राजासहितको प्रजातन्त्र कायम गर्ने, त्यस पछाडि भएका चुनावमा चाहिँ अनि यी युवाहरूको सहभागिता हुन्छ। र रहेको कुरा के छ भने तपाईँले चाहिँ पुरानै दलमा बसेर यही व्यवस्था बचाउने भन्ने कुरामा गयो भने त अहिले स्वतन्त्र पार्टीको हालत के छ, के अवस्था भएको छ, होइन? गणतान्त्रिक व्यवस्था चलाउने भनेकै यो चाहिँ ठुला भनाउँदा गणतन्त्रका मतियारहरू यी दलका नेताहरूले चाहिँ विभिन्न तिक्रमबाजी गरेर भए नि, अनेक नाटक गरेर भए पनि, भ्रष्टाचार गरेर पैसा सहिन्छ त्यो लगानी गरेर भए पनि आफ्नो पार्टीको अस्तित्व राखेर यिनीहरूकै सिन्डिकेटमा घुम्ने कुरा हो। तपाईँ आमूल परिवर्तन चाहनुहुन्छ, गणतान्त्रिक व्यवस्था भ्रष्टाचारी भयो, गणतान्त्रिक व्यवस्थाले धर्म संस्कृति परम्परा सक्यो, गणतान्त्रिक व्यवस्थाले चाहिँ आज नेपालीको परिचय सिद्धायो, गणतान्त्रिक व्यवस्थाले आज हामी नेपालीहरूलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेच्यो, गणतान्त्रिक व्यवस्थाले आज चाहिँ युवाहरू बेचेर चाहिँ विदेशीको नोकर बनायो भन्ने तपाईँलाई लाग्छ भने चाहिँ पहिलो काम भनेकै गणतान्त्रिक व्यवस्था फाल्नै पर्छ। यो फाल्ने हरेक एक नेपालीको कर्तव्य हो। हेर्नुहोस्, गणतान्त्रिक व्यवस्था रहन्जेलसम्म यो भ्रष्टाचारले चाहिँ मुक्त पनि पाउँदैन नेपाल, गनाउँछ। हेर्नुहोस्, विश्वभरि गनाइसकेको छ। आज तपाईँको चाहिँ एउटा चाहिँ जन्मेको नेपालीको टाउकोमा चाहिँ 80,000 ऋण बोक्ने अवस्था बनाइसकेको छ। त्यसैले चाहिँ विदेशबाट पनि ऋण माग्ने खाने, रेमिटेन्सबाट आएको पैसा पनि खाने, अनि देशको चाहिँ हकहितमा केही काम नगर्ने, विकासका कामहरू अलिअलि डोजर लगाइदिए जस्तो गर्ने, विकास गरे जस्तो बनाउने र चाहिँ भएभरका आफ्नो कार्यकर्ता पोस्ने काम र आफ्नो परिवार पोस्ने काम बाहेक यो व्यवस्थाले केही पनि गर्नेवाला छैन।
तर यो शासकीय सुन्नु न, शासकीय प्रवृत्ति हाबी भयो, यी शासकहरू नराम्रा परे, तर व्यवस्थाले गरे हो र भने।
त्यसैले यो व्यवस्था निरङ्कुश व्यवस्था हो त। तपाईँले अहिले मान्नु ल, यो व्यवस्था निरङ्कुश हो भन्ने कुरा यो व्यवस्थामा बोल्न पाइएन, यो व्यवस्थामा सरकारको विरोध गर्न पाइएन, यो व्यवस्थामा चाहिँ तपाईँले खबरदार गर्न पाइएन, यो व्यवस्थामा चाहिँ तपाईँहरूको मिडियालाई पनि विभिन्न विधेयक ल्याएर फेरि कब्जामा लिने काम भइरहेछ। भने यो व्यवस्था लोकतान्त्रिक व्यवस्था होइन, यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन। गणतन्त्र भनेकै नेपालको यो अहिले भएको गणतान्त्रिक व्यवस्था भनेको चाहिँ यो निरङ्कुश व्यवस्था हो। जनताले अलिकति सडकमा निस्केर चाहिँ आफ्नो कुरा राख्न थाल्यो कि कर्फ्यू लगाइदिइहाल्ने, होइन त? जनताले बोल्न पाउने ठाउँ कहाँ छ त? सरकारको विरोध गर्यो भने मुद्दा लगाएर थुन्ने, सडकमा धेरै जनता निस्केर आयो भने कर्फ्यू लगाउने। अनि यो व्यवस्थाले धर्म, संस्कृति, परम्परा र नेपालीको कुनै पनि चिज जोगाउन नसकेका कारणले चाहिँ यो व्यवस्था भनेको चाहिँ पार्टीमुखी निरङ्कुश व्यवस्था हो। ठुला दलको सिन्डिकेटमा घुमेको यो व्यवस्था, यसलाई जरैबाट उखालेर फाल्नुपर्छ। र यो व्यवस्थामा चाहिँ तपाईँले चाहिँ यही व्यवस्था जोगाएर हामी सबै कुरा गर्न पाउँछौँ भनिरहनु भएको छ नि, त्यो पाइँदैन। व्यापारीले व्यापार पनि गर्नु पाउँदैन, किनकि त्यहाँ पार्टीको कार्यकर्ता खटाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ युनियन बनाइन्छ। लगानीकर्ताले लगानी गर्न पनि पाएन। विदेशीको इसारामा विदेशीको डलर खाएर चाहिँ सञ्चालित यो व्यवस्था चाहिँ कुनै पनि हालतमा नेपालको माटो सुहाउँदो र नेपालीहरूको लागि ल्याइएको व्यवस्था होइन। यो लादिएको यो केही सीमित दललाई चाहिँ त्यहीँबाट सुगा बनाएर घोटाएर परिचालन गरेर ल्याइएको व्यवस्था हो। यसलाई खारेज गर्नु नै नेपालीहरूको कर्तव्य हो।
भनेपछि यो भनिरहँदा अहिलेका शीर्षस्थ ठुला पार्टीहरू मिलेर जसरी सरकार बनाइरहेका छन्, भ्रष्टाचारी जोगाउने र आफ्नालाई संरक्षण गर्ने, देशलाई उँधो गतिमा लाने, गतिशील बनाउनुभन्दा पनि उँधो गतिमा लाने भनेर जसरी नेपाली जनताले एक किसिमको प्रश्न उठाइरहेका छन्, भनेपछि यी शासक प्रवृत्तिभन्दा पनि व्यवस्थै फ्याल्नु पर्यो पहिलो।
अनि यो व्यवस्था फाल्नुको विकल्पै छैन। यो व्यवस्थामा तपाईँले भ्रष्टाचारी गर्ने मान्छे यो व्यवस्थामा टिक्यो, तपाईँ भ्रष्टाचार गर्न सक्नु भएन भने यो व्यवस्थामा तपाईँ थुनामा पर्नु।
भनेपछि सिधा रूपमा भन्यो भने जसरी रोस्टमबाट ज्ञानेन्द्र शाहीले न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए ओली सरकारको क्याबिनेटमा जानु भन्नुभएको थियो, यो चाहिँ सत्य हो नि त सिधा रूपमा भन्यो।
यो त सत्य प्रमाणित कुरा हो। र रहेको कुरा के छ भने गणतान्त्रिक व्यवस्था चाहिँ भ्रष्टाचार गरेर यति गनाएको छ कि तपाईँले संसारमा म नेपाली हो भनेर भन्न नै शिर झुक्ने भइसकेको छ क्या। त्यसैले यो व्यवस्था गणतान्त्रिक व्यवस्थाको पक्ष पोषण त हामी कसैले गर्ने हुन्न। हामीले चाहिँ गर्ने भनेकै राजा पुनर्स्थापना गर्ने, राजा सहितको प्रजातन्त्र कायम गर्ने र यो देशलाई अखण्ड नेपाल कायम गर्ने हो। हिजो हामी राजसंस्था भएको नेपाली हुँदाखेरिको हाम्रो एउटा चाहिँ गौरव के थियो, आज यो गणतन्त्रका मतियारहरूले ध्वस्त बनाएर आज नेपाली भन्ने नै लाजमर्दो चाहिँ अवस्थामा पुर्याइसकेको अवस्थामा चाहिँ यो गणतान्त्रिक व्यवस्थाको कुनै अर्थ छैन। गणतान्त्रिक व्यवस्था सकिसक्यो, सिद्धिसक्यो। यही केही समयको यो चाहिँ सरकार फेरबदल यताउति र होला, तर जनताले यसलाई उपयुक्त समयमा यसलाई सडकैबाट दाह संस्कार गर्छन्, जरैबाट उखालेर फाल्छन् र गणतान्त्रिक व्यवस्थामा कुनै पनि जनता छैनन् अहिले।
होइन, तपाईँ त जस्तो कि राजसंस्था पुनर्स्थापनाको मुद्दा निकै लामो समयदेखि बोकेर आउनुभएको व्यक्ति पनि पर्नुभयो। अब भनिदिनुहोस् न त, नेपाली जनता कहिले जाग्लान्, कहिले यो व्यवस्थालाई प्रहार गर्लान् र यो व्यवस्था फ्याल्लान् अथवा राजसंस्था पुनर्स्थापना गर्लान्, भनिदिनुहोस् न त ठ्याक्क त्यसो भए।
अनि नेपाली जनता कहिले सुतेकै छैनन्, राजा चाहियो भनेर हरेक पल जागिरहेछन्। अब कहिले सामाजिक सञ्जालबाट आफ्नो मत दिन्छन्, कहिले सडकमा आउँछन्, होइन। नेपाली जनता त दिन दुगुना रात चौगुना गरेर राजा चाहियो भनेर बढिरहेछन्, जागिरहेछन् हेर्नुहोस्। र तपाईँको चाहिँ यो व्यवस्थामा जतिसुकै चाहिँ दमनकारी भूमिका निर्वाह गरे पनि राष्ट्रिय झन्डा बोकेर मेरो राजा मेरो राजसंस्था म फर्काउँछु, म नेपाली भएर बाँच्छु भन्ने किसिमले नेपाली जनता चाहिँ घर घर गाउँ गाउँ टोल टोलबाट हेर्नुहोस्।
तर
तपाईँले अहिले काठमाडौँ उपत्यकामा जाउँ, अन्तरमा जाउँ, हरेक चाहिँ नगरपालिका, हरेक चाहिँ ओडामा, हरेकको चिया पसलमा, हरेक चोकमा चाहिँ एमाले कङ्ग्रेस माओवादीलाई गाली गरेर, गणतन्त्रलाई गाली गरेर राजै चाहिन्छ, राजै चाहिन्छ भनेर चाहिँ ठोक्का गर्ने हरेक युवाहरूको चाहिँ त्यहाँ चाहिँ आगमन भएको छ।
होइन, नेपाली जनताले छाती ठोकेर राजा चाहे त्यो मान्न तयार छु, कतिपय देखिएको पनि छ, तर नेतृत्व गर्न सक्ने, लिडरसिप गर्न सक्ने व्यक्ति भेटिएन क्या।
अनि लिडरसिप भने
तपाईँ यत्रो लामो समयदेखि राजसंस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँड्नु भएको छ, तपाईँ लिडर बन्न किन नसके?
अनि हामीले चाहिँ सुन्नु न, हामी त साई युवा शक्ति नेपालको निर्माण गरेर त्यसबाट चाहिँ हामीले चाहिँ गणतान्त्रिक व्यवस्थाको व्यथिति विसङ्गतिको विषयमा विरोध गरेर, धर्मनिरपेक्षताको विरोध गरेर, सङ्घीयताको विरोध गरेर हामी चाहिँ एवं रीतिले निरन्तर रूपमा हामी चाहिँ जनतामा छौँ, राजा चाहियो र जनतालाई चाहिँ एउटा ऊर्जा दिइरहेछौँ, जनतालाई जागरण गरिरहेछौँ।
तपाईँ पनि केही स्वार्थ हो कि?
त्यो हामीले गर्नुपर्ने कर्तव्य हामीले गरिरहेको छौँ। लिडर भन्ने कुरा के हो भने चाहिँ तपाईँले चाहिँ जब निर्णायक मोडमा चाहिँ यो आन्दोलन चाहिँ लाखौँ मान्छे निस्किन्छ होइन, त्यो आन्दोलनले गणतान्त्रिक व्यवस्था फाल्छ, राजालाई गद्दीमा आरोहण चाहिँ गराउँछ, त्यसपछि त्यहाँबाट देखिन्छ लिडरहरू भन्ने कुरा। अहिले त हामी सङ्घर्षमै छौँ, अहिले त हामी वडै पछिका लिडरहरूलाई मानिरहेछौँ, के अरे चाहिँ तपाईँको चाहिँ क्षेत्रै पछिको चाहिँ लिडरहरूलाई हामीले मानिरहेछौँ। आन्दोलनमा चाहिँ राजा चाहियो भने आउने हरेक नयाँ अनुहारहरूलाई ल तपाईँ लिडर हो है अगाडि बढ्नुहोस् भनिरहेछौँ। भनेपछि हरेक जनता लिडर भएर यो गणतान्त्रिक व्यवस्था फाल्नुपर्छ, राजा फर्काउनुपर्छ भन्नेमा अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, त्यही नै होइन र त्यसरी नै हामी अगाडि बढिरहेको छौँ। लिडर भनेर तपाईँले पूर्व मन्त्री एउटा चाहिँ के अरे हिजो मन्त्री भएको एउटा ठुलो पद खाएको त्यो खाले मान्छेको चाहिँ अगुवाईमा चाहिँ हामी जानुपर्छ भन्ने भ्रममा कोही पनि नपर्नु होला।
होइन त्यो होइन, जसरी अहिले दुर्गा प्रसाई सुन्नु न, सडकमा एक किसिमले दुर्गा प्रसाई, एक किसिमले भन्ने हो भने दुर्गा प्रसाईलाई सडकको महानायकै मानेका थिए नेपाली जनताले, सपोर्ट पनि गरेका थिए।
अब कस्तो लिडर भनेर चाहिँ कस्तो होला भन्नु त?
बल्खुमा त्यत्रो माहौल पनि देखिएको थियो र विमानस्थलमा पोखराबाट राजाको प्रीति सवारीमा पनि उहाँको ठुलै then थियो जनता उभार गराउनुमा भन्ने नेपाली जनताको गुनासो। भनेपछि उनको पक्षमा अहिले नेपाली जनता किन देखिएनन्, तपाईँहरू किन लुक्नुभयो भन्ने प्रश्न छ क्या।
हामी त्यहाँबाट निस्केपछि हेर्नुहोस्, हामी लगभग 3 महिना हिरासत बसाइबाट निस्केपछि त्यत्र मुद्दा लाए पनि म लगायत हाम्रा धेरै साथीहरू चाहिँ हामी अहिले पनि जनतामै छौँ, अझै कार्यक्रम गर्ने तयारीमा छौँ। हामीले चाहिँ निस्किने बित्तिकै निर्मल निवासमा चाहिँ सामखुसीदेखि नारायणीसम्मको र्याली पनि घोषणा गरेका थियौँ। राज्य डराएर त्यसलाई रोक्यो, र्याली जान नपाउने भनेर भन्यो। भनेपछि हामीले गर्नुपर्ने हाम्रो चाहिँ सङ्घर्ष कर्तव्य निरन्तर रूपमा अगाडि बढी नै रहन्छ।
होइन, सरकारलाई चाहिँ कस्तो दबाब छ त?
र सुन्नुहोस्, र रहेको कुरा होइन यस्तो नि त, तपाईँ दबाब भनेको चाहिँ जुन अहिले त आन्तरिक तयारीमा हामी जनतालाई समेटेर यो बर्खाको टाइम छ, यो टाइममा तपाईँको चाहिँ अब जिल्ला जिल्लाबाट चाहिँ मान्छेहरू आउँछन् राजा चाहियो भनेर, भोलि बाटो भत्केला के होला कसो होला, यो बर्खाको समयलाई पनि ख्याल गर्नु पऱ्यो नि त।
खै त दबाब देखिँदैन नि त सडकबाट।
आन्दोलन गर्ने त हिउँदै हो, निर्णायक आन्दोलन गर्ने। र अहिले हामी आन्तरिक आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा आन्दोलन गरिरहेछौँ।
होइन, चैत 15 देखि लगभग लगभग जेठ अन्त्यसम्म पनि त्यो माहौल थिएन होइन त? त्यसो भए त्यो बेला पनि बाढी आइरहेको थियो, तपाईँहरू बगाउनु भयो, तपाईँ बग्नु भयो।
त्यो बेला भएका ऐतिहासिक आन्दोलन आज गणतन्त्रले चारैतिरबाट रोक्दाखेरि पनि तपाईँको चाहिँ फागुन 25 गते भएको कार्यक्रम हेर्नुहोस् होइन, त्यसपछि तपाईँको चाहिँ आज चाहिँ चैत 15 गतेभन्दा अगाडि भएका त्यसपछि भएका कार्यक्रम हेर्नुहोस्, त्यस पछाडि हामीलाई चाहिँ हिरासतमा राखिसकेपछि पनि त्यसपछि भएका राजाको पक्षका कार्यक्रमहरू हेर्नुहोस्, नभएको छ र? तपाईँले तातै ह्याउँ जल्दी मरु गर्नु होइन, आजै आन्दोलन गरेर आजै राजा चाहियो भन्ने जुन छ नि एउटा गणतन्त्रवादीले छरेको भ्रम, आजै यिनले गर्छन्, यिनीहरूले आन्दोलन कहाँ गर्छन्, अहिले गरेर अहिले फर्किहाल्छ नि भनेर जुन भ्रम छरियो। आन्दोलन भन्ने कुरा 19 दिनको आन्दोलन 63मा 19 दिन चाहिँ चल्यो नि त, बिस्तारै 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 चल्यो नि त। त्यसै गरी अब हाम्रो आन्दोलन चाहिँ ब्रेक भएर गए पनि तर यो एक वर्षमा राजा चाहियो भनेर कति ठाउँमा कति कार्यक्रम भए त्यो पनि आन्दोलन होइन, जनतै सहभागी भएर भयो होला।
तर तपाईँले यो उदाहरण दिइरहँदाखेरि त तपाईँलाई त लाज लाग्नु पर्यो। तपाईँले त केही नभए पनि 10-15 वर्षदेखि राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँडेको व्यक्ति
कसरी यहाँ सुन्नु, हामी गर्वले छाती खोलेर गणतन्त्रलाई यतिसम्म कमजोर बनाइयो कि जरा त ल्याङ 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 हल्ली बनाइएको छ। हामीले गणतन्त्रको जरा मक्किसकेको छ हाम्रो पटक पटकको कार्यक्रम र पटक पटकको आन्दोलनले। र तपाईँले यो मान्नुहोस् कि तपाईँले हतार गरेर राजा फर्किने होइन।
होइन, तपाईँहरूले जग पनि हल्लाउनु भयो, फेरि सिमेन्ट पनि हालिदिनु भयो क्या।
सुन्नु सुन्नु सुन्नु, त्यो केही पनि छैन, हल्लिरहेछन्, यी डगमगिरहेछन्। आज हाम्रो आन्दोलन जुन जनताको सहभागिता देखियो त्यो ऐतिहासिक थियो। त्यो जनताको सहभागिताको यो आन्दोलन भनेको त हिजो भयो आज रोकियो अब सकियो भन्ने होइन नि त। हिजो भएको त्यो डबल भएर निस्किन्छ अब। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, आन्दोलनको पूर्ण तयारी हुँदैछ र जनताको सहभागिता जनाएर हामीले यसलाई निर्णायक मोडमा पुर्याएर श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक राज्य अभिषेक गराउने, गद्दी आरोहण गराउने, जनताले खोजेको राष्ट्र संस्था पुनर्स्थापना गर्ने, प्रजातन्त्र कायम गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने होइन, त्यसमा त हामी निरन्तर रूपमा छौँ। र रहेको कुरा चाहिँ अब यहाँ मान्छेले के छ भने हतार छ कि हतार छ। अब हुन पनि यो भ्रष्टाचार र यो गणतन्त्र यो नेता दिएर वाक्कै भइसक्यो मान्छे, वाक्कै भएको अवस्था छ। तपाईँ मान्नुहोस्, तपाईँले के गर्व गर्नु पऱ्यो भने गणतान्त्रिक राज्यले राज्य विरुद्धको कसुर लगाएर मुद्दा लगाएर थुन्दाखेरि पनि हामी अझै राजा चाहियो भनेर चाहिँ त्यो चाहिँ चट्टान भएर चाहिँ उभिन छोडेको छैनौँ नि हामी। त्यस कारण चाहिँ जनता ढुक्क हुनुहोस्, तपाईँहरूले चाहेको कुरा चाँडै पुनर्स्थापना गर्ने हो। र यो
भनिदिनुहोस्, त्यसो भए कति कति समय लाग्ला, अझै कति वर्ष लाग्ला, कति महिना लाग्ला, कति साल लाग्ला?
अब यो व्यवस्था परिवर्तनको कुरा हेर्नुहोस्, गणतान्त्रिक व्यवस्था फालेर राजा पुनर्स्थापना गर्नुपर्छ। गणतान्त्रिक राज्यले हामीलाई चाहिँ हाम्रो आवाज चाहिँ दबाउन, जनताको आवाज दबाउन, राष्ट्रिय झन्डा बोक्न दिएन, दौरा सुरुवाल लाउन दिएन, आन्दोलनमा चाहिँ सहभागी भएका मान्छेहरूलाई कति दमन गर्यो। तर त्यो बावजुद पनि आन्दोलन कहिले पनि तुइएको छैन, उठिरहेछ, उठिरहेछ, जागिरहेछ, जागिरहेछ।
उठिरहेछ, अझै 10 वर्ष टाइम लाग्न सक्छ होइन त त्यसो भए?
सुन्नुहोस् न, तपाईँले चाहिँ के मान्नुहोस् भने 10 वर्षको कुरै भएन नि।
यो राजा भनेको जनताको सम्पत्ति हो। राजा पुनर्स्थापना गरेर मैले घर आँगन राख्ने होइन, दुर्गा प्रसाईले पनि घर आँगन राख्ने होइन, राप्रपाले पनि घर आँगन राख्ने होइन। राज संस्थाको पुनर्स्थापना भनेको चाहिँ नेपाली जनताको भविष्यको सुख शान्ति समृद्धिको लागि हो। त्यस कारणले नेपाली जनताले चाहिँ अब मेरो राजा म फर्काउँछु है, कसैले आन्दोलन घोषणा गर्नु पर्दैन, म निस्किएँ अब भनेर चाहिँ घर घरबाट जब घर लौरी गरेर निस्किन थाल्छन् तब तपाईँको चाहिँ यो धेरै केही घन्टामा सकिने गणतान्त्रिक व्यवस्था हो, कुरा बुझ्नुभयो नि। त्यस कारणले चाहिँ नेपाली जनताको हातमा छ कहिले पुनर्स्थापना गर्ने, कहिले राजालाई गद्दी आरोहण गराउने। नेपाली जनता चाहिँ पार्टीको कार्यकर्ता हुन छोडेको भोलिपल्टबाट सुरु हुन्छ यो आन्दोलन। अहिले तपाईँको चाहिँ नेपाली जनता तपाईँले पाउनुहुन्छ, काङ्ग्रेस पाउनुहुन्छ, एमाले पाउनुहुन्छ, माओवादी पाउनुहुन्छ। तपाईँले नेपाली जनता नपाएको अवस्थामा पनि, शिला खोज्न पर्ने अवस्थामा पनि हामीले यत्र माहौल बनायौँ, राष्ट्रिय झन्डा मुनि लिएर आयौँ। राजा सबैको साझा हो भनिरहेको छौँ हामीले। राजा भने कसैको प्याउ हुँदैन। राजा भनेको लगभग 3 करोड नेपाली जनताको साझा संस्था भएको कारणले यो राज संस्था पुनर्स्थापना गर्न पनि 3 करोड नेपाली जनताको भूमिका हुनुपर्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ जनता जहिले आउँछन् तब श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनर्स्थापना के अरे गति आरोहण गराउने हो।
अब अलिकति फरक विषयतर्फ लागौँ। जसरी अहिले चौथो ठुलो पार्टी रासपाका सभापति अहिले जेलमा हुनुहुन्छ, पूर्व चाहिँ थुनामा हुनुहुन्छ, हस्ताक्षर पनि 28 लाखभन्दा माथि पुगिसक्यो। तपाईँले गर्नुभयो कि गर्नु भएन? तपाईँलाई लाग्यो कि लागेन त्यो प्रतिशोध हो भन्ने
होइन, हामी त चाहिँ देश गणतन्त्रबाट देशै बचाउनु पऱ्यो भनेर लागिरहेछौँ।
एउटा नागरिक भएको हिसाबले?
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रवि लामिछानेलाई जुन राज्यले गरेको एउटा प्रतिशोध साधेको भनेर चाहिँ देखिरहेछ, यो भन्नै पर्दैन, देखिरहेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी पनि यही गणतान्त्रिक व्यवस्थाको कान्छो पार्टी हो। कान्छो पार्टी भएर जानु दुर्भाग्य कुरा हो। अब गणतन्त्र टिकाएर हामी अवस्था बदल्छौँ भनेर जानु नै दुर्भाग्यपूर्ण कुरा हो। किनकि गणतान्त्रिक व्यवस्थामा चाहिँ राम्रो गर्न पाइँदै पाइँदैन। र चाहिँ रवि लामिछाने भन्दा धेरै भ्रष्टाचार गर्ने मान्छे यहाँ कति छन् कति होइन, के अरे चाहिँ नीतिगत रूपमै प्रमाणित रूपमै भ्रष्टाचार गरेका मान्छेहरू अर्बौँ गर्ने छन् या करोडौँ गर्ने छन् होइन। र अब अहिले रवि लामिछानेको लागि जुन हस्ताक्षर सङ्कलन गर्नु पर्यो त्यो चाहिँ मलाई के लागिरहेछ भने चाहिँ रवि लामिछानेलाई सबैभन्दा धेरै मत दिएर त्यो जनताले जितेर पठाएको होइन, जिताएर पठाएको होइन चितवनमा दुई दुई पटक। अनि हस्ताक्षर 28 लाख पुग्यो तपाईँले भन्नुभयो। रवि लामिछानेलाई चाहिँ रिहाई गर भनेर यो काठमाडौँको रिङ रोडै भरिनु पर्ने हो नि त, 2-4 लाख मान्छे निस्केर। त्यो गर्न चाहिँ मान्छेले किन अल्छी गरे होला हस्ताक्षर गर्न? अनि यो भावनामा डुबे जस्तो लाग्यो क्या मलाई। नेपालको समाज, नेपाली जनता भने चाहिँ कस्तो छन् भने श्रीमान संसद छ, श्रीमान बित्यो भने चाहिँ श्रीमतीले चुनाव जित्ने त्यो भावनामा बग्ने नेपाली हो। र अहिले चाहिँ के भयो भने चाहिँ धेरै भ्रष्टाचारीहरूले उन्मुक्ति पाए, रविलाई किन त्यहाँ थुन्ने भन्ने एउटा भावना जाग्यो। त्यो जागेपछि मान्छेहरू चाहिँ होइन रविको पक्षमा सिग्नेचर गरिदियो भन्ने किसिमले मान्छे गइरहेछन्। तर त्यो सिग्नेचर गर्ने मान्छे रवि लामिछानेलाई चाहिँ रिहाई गर भनेर सिंहदरबारमा घेराउ गर्न किन नसके? त्यो गर्न सक्नु पऱ्यो नि त। हेर्नुहोस्, यो हस्ताक्षर सङ्कलनको कुरा तपाईँले गर्नुहुन्छ भने आजभन्दा चाहिँ 15 वर्ष अगाडि, 12-15 वर्ष अगाडि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ त्यो बेलाको राप्रपा नेपालले पनि लगभग 1 करोडको हाराहारीमा हस्ताक्षर बुझाएको थियो, भएन त हिन्दू राष्ट्र। प्रधानमन्त्रीहरूले पनि गरेको थिए। यी सबै चाहिँ सडकमा आएर रवि लामिछानेलाई रिहाई गर भनेर चाहिँ त्यो आन्दोलन गर्न सक्यो भने चाहिँ विश्वास गर्न मिल्ला, नत्र भने यो भने चाहिँ केही समय चाहिँ चर्चामा आउन, सामाजिक सञ्जालमा आफ्नो फोटो बिकाउन होइन, तैँले नि गरिस् गरी भने जस्तो त्यो खाले काम गर्नेमा हामी पर्दैनौँ।
भनेपछि यो चुनावी प्रचारको खेल मात्रै हो एक हिसाबले भन्ने हो।
यो हस्ताक्षर चाहिँ निर्णायक मोडमा आउला जस्तो मलाई लाग्दैन। यो हस्ताक्षरले एउटा देखा यसको पक्षमा यदि अब राजाको पक्षमा त 3 करोड जनताले हस्ताक्षर गरिदिन्छन् अहिले हामीले चलाउने हो भने। तर श्री 5 ज्ञान सरकारले गद्दी आरोहण गर्ने के अरे चाहिँ शिरपेच लाउने वातावरण त बन्दैन। त्यसैले त जनतै सडकमा आउनु पऱ्यो, फिजिकल रूपमा भौतिक रूपमा निस्किनु पऱ्यो।
फेरि तपाईँलाई यो प्रश्न उठ्न सक्छ नि, जस्तो कि तपाईँले अघि भन्नुभयो नि, जसरी 28 लाखले सिग्नेचर गरे तर 4 लाख मान्छे 1 लाख मान्छे आएर रिङ रोड घेर्न चाहिँ किन नसकेका भनिरहँदा अहिले फेरि तपाईँले राजाको पक्षमा हामी 3 करोड हस्ताक्षर उठाउँछौँ भनिरहँदा त्यसो भए 1 लाखले नारायण छिर्न चाहिँ किन नसके अथवा संसद भवन घेर्न चाहिँ किन नसके भन्ने फेरि प्रश्न उठ्ला नि त तपाईँलाई।
सुन, तपाईँले हामीले गरेको, हामी त राजा चाहियो भनेर सडकमा हुमिएको, लडेको, भिडेको त्यो कार्यक्रम त तपाईँले देख्नु भएको छ नि त होइन। धेरै कार्यक्रमहरू जस्तै मान्नुहोस् तपाईँले चाहिँ 25 गते चाहिँ एयरपोर्टदेखि निर्मल निवास छ, त्यहाँ भौतिक रूपमै मान्छे आएको थियो नि त, लाखौँ थिए नि त, त्यो देखिएको कुरा हो नि त, त्यो हस्ताक्षर थिएन नि त।
त्यसै गरी हामीले गरेका पटक पटक कार्यक्रम त हजारौँको सङ्ख्यामा लाखौँ कति भए कति भए, तर त्यसलाई निर्णायक मोडमा पुर्याउनु मात्रै बाँकी भएर हामीलाई मान्छेले प्रश्न चिन्ह खडा गरे हो नि त। जनताले सोध्छ राजा कहिले हुने, कहाँ छ राजा चाहियो भन्ने कार्यक्रम, किनकि जनतालाई चाहिँ चाँडै राजा फर्कने छटपट्टि त भइरहेछ नि त। तर हामीले हस्ताक्षर सङ्कलन गरेर यो देशमा राजा फर्किन्छ भन्ने कुरामा त विश्वास राखेका छैनौँ। हामीले जनतै निस्किनु पऱ्यो, भौतिक रूपमै निस्किनु पऱ्यो, जनतै सडकमा आउनु पऱ्यो, होइन, सिंहदरबार घेर्नु पऱ्यो, अनि निर्मल निवासमा बसेर राजालाई चाहिँ लगेर चाहिँ नारायणीमा हाल्नु पऱ्यो। हामी भौतिक रूपमै आउनुहोस्, 1 लाख आउनुहोस्, 2 लाख आउनुहोस्, 5 लाख, हामीले भनिरहेछौँ त त्यो। हामी त्यो तयारीमा लागिरहेछौँ, हामी सडकमै दौडिरहेछौँ। त्यस कारण चाहिँ सडकमा उपस्थिति भएर नेपालमा राष्ट्रसत्ता फर्काउनु पनि बाँकी नै छ, जनता आउने क्रम जारी छ। र रवि लामिछानेको केसमा के चाहिँ गणतान्त्रिक व्यवस्था उहाँले चाहिँ स्वीकार गरुन्जेलसम्म उहाँको पक्षमा न्याय हुनै सक्दैन। यो चाहिँ म लेखेर राखिदिन्छु। किनकि
भनेपछि अब अलिकति काठमाडौँका मेयर बालेन शाहप्रति जाउँ। जसरी अब उहाँ मोहन हुनुहुन्छ, तर कता कता कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने पनि एकजुट भएर अगाडि बढ्ने भन्ने चर्चाको विषय छ। यो भयो भने चाहिँ के हुन्छ?
बालेन शाह त एउटा चाहिँ कार्यकारी पदमा चाहिँ काम गरेर जनताको मन जितेको व्यक्तित्व हो, होइन? किनकि उहाँले जति काम नेपालको यत्र चाहिँ कति 43-44 वटा प्रधानमन्त्री भए कसैले पनि गरेको छैन। जनताको पक्षमा काम गर्ने, रिजल्ट दिने मान्छे बालेन शाह हो, होइन? उहाँको कामको लागि उहाँ जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ, यसरी काम गर्दै हुन्थ्यो भन्ने जनताको मनसाय छ। र बालेन शाहले पटक पटक गणतान्त्रिक व्यवस्थाको कार्यक्रमहरू, सेमिनारहरू, टुनीखेलका कार्यक्रमहरू बहिष्कार गर्नुभएको छ नि त उहाँले। उहाँलाई यो व्यवस्था, यो गणतन्त्र खासै मन परेको, रुचाइएको त्यो पाइएको छैन हेर्नुहोस्। त्यस कारणले यही व्यवस्थामा धेरै मान्छेहरूसँग मिलेर पार्टी खोलेर फेरि म प्रधानमन्त्री हुन्छु भन्ने सोच उहाँको छैन जस्तो लाग्छ मलाई।
भनेपछि सिधा रूपमा भनिदिनुहोस् न त, बालेन शाह पनि राजावादी नै हुन्, राजावादी कित्तैमा छन् भनिदिनुहोस् न त त्यसो भए।
होइन, बालेन शाहले चाहिँ गणतान्त्रिक दिवसको कार्यक्रम
गणतन्त्र दिवसको दिन
बहिष्कार गर्नुभएको छ। यो मात्रै होइन, अघिल्लोचोटि पनि गर्नु, त्योभन्दा अगाडिचोटि पनि गर्नु। तपाईँले त्यसलाई ध्यान दिनुभएको छ भने जसले औपचारिक कार्यक्रम प्रधानमन्त्री सहभागी हुने, राष्ट्रपति सहभागी हुने कार्यक्रमै बहिष्कार गर्छ भने ऊ गणतन्त्रवादी भन्न सकिन्छ र हामीले?
हो।
तपाईँले सक्नुहुन्छ? बालेन शाहले यही गणतान्त्रिक व्यवस्था यो राम्रो हो, यो सुन्दर हो, यो जनताको हो, या जनताको छोरो राष्ट्रपति हुन्छन्, यसले जनताको हकहितको लागि काम गर्छ भन्ने उहाँलाई लागेको थियो भने त उहाँ आउनुहुन्थ्यो होला नि त।
भनेपछि केही समय अगाडि एउटा चर्चाको विषय थियो बालेनले राजा भेटे भन्ने, त्यो पनि हुन सक्यो होइन त? त्यसो भए
राजा त नागरिकको सम्पत्ति हो, राजालाई चाहिँ तपाईँको चाहिँ अब नागरिकले भेट्न सकिहाल्छ,
भेटेका हुन् त्यसो भए।
त्यो मलाई थाहा भएन। तर राजा र जनता बिचको सुमधुर सम्बन्ध सधैँभरि कायम छ र चाहिँ जनताले चाहेको बेलामा राजाले भेट दिनुपर्छ, कुरा बुझ्नु पनि। बालेन शाह पनि त यही नेपाली जनता त हो नि, होइन र?
पशुपतिजी, अन्तिममा केही भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ।
अनि अन्तिममा अब हामी चाहिँ राजाको पक्षमा चाहिँ अनवरत रूपमा बाह्य आन्तरिक सङ्घर्षमा छौँ, हामी जनतामै छौँ। हामी चाहिँ यो गणतान्त्रिक व्यवस्था फाल्ने, राजासित प्रजातन्त्र कायम गर्ने मै छौँ, शान्तिपूर्ण आन्दोलनबाटै चाहिँ राजसत्ता फर्कौँ भन्नेमा छौँ। त्यस कारण चाहिँ अब हामी जनताको घर दैलो आउने क्रम पनि जारी छ र चाहिँ सम्भव भयो भने हामीले चाहिँ केही समयपछि एउटा चाहिँ रिङ रोड घुम्ने विशाल एउटा मोटरसाइकल र्याली हजारौँको सङ्ख्यामा जनतालाई सहभागी गराएर राजा पुनर्स्थापना गरौँ, राष्ट्र बचाउँ, धर्म बचाउँ, नेपाली जनता एक हौँ, राजा जनता एक हौँ भन्ने कार्यक्रम पनि हामी तयारी गर्ने पक्षमा छौँ। जनताले कसरी साथ दिन्छन् त्यो चाहिँ हामी केही समयपछि घोषणा गरौँला र चाहिँ देशमा राजसंस्था फर्काउन हामी तयार छौँ, म तयार छु, म निस्किन्छु राष्ट्रिय झन्डा बोकेर भन्नेमा चाहिँ जनता लागौँ। र यो गणतान्त्रिक व्यवस्था भ्रम हो, यो पार्टीहरू पनि भ्रम हो, यिनले देश र जनतालाई काम गर्दैन। त्यसैले तपाईँहरू चाहिँ आउनुहोस्, राजाको पक्षमा खुलेर अगाडि बढौँ, तपाईँ डर त्रासमा नबस्नु।
हस्, लामो समय पछि कुराकानी गर्न पाइयो, धेरै मिठो कुराकानी भयो। धेरै धेरै धन्यवाद। आगामी दिन तपाईँको सुख रहोस्।
हस्, यहाँलाई धन्यवाद।